अहिले आदित्यले बनाएको धुरन्धर चलचित्र नेपालमा यस्तो तहल्का पिटिरहेको छ, नेपाली चलचित्रहरू लागिरहेका छन् या छैनन् खासै थाहा छैन। हप्तामा दुईटा तिनटा चलचित्र लाग्छ नेपालमा, तर एउटा इन्डियाको चलचित्र आयो भने हावाले उडाए जस्तो उडाएर लगिदिन्छ। अहिले धुरन्धरले यसरी बोरामा पैसा खादिरहेको छ, नेपालबाट पैसा खादी खादी कमाइरहेको छ भने बोरा बोरा भरेर इन्डिया लगिरहेको छ। धुरन्धरको इन्ट्री नेपालमा नेपाली चलचित्रलाई निकै गाह्रो भइरहेको छ, सहन नसक्ने गरी नेपाली चलचित्रलाई चड्कन हानिरहेको छ। नेपालका हरेक हलमा धुरन्धरमा फुल फुल भइरहेको छ भने खासै नेपाली चलचित्र हेर्ने दर्शक पाइएको छैन। यस विषयमा हाम्रा पत्रकार मित्र जनक पोखरेलले रिपोर्ट तयार पार्नु भएको छ, आउनुहोस् हेर्नुहोस् यो रिपोर्ट।
आदित्य धरले निर्देशन गरेको फिल्म धुरन्धर the revenge धुरन्धर २ ले बक्स अफिसमा सुनामी ल्याएको छ। रणवीर सिंहको मुख्य भूमिका रहेको यस फिल्म world wide gross कलेक्सन 1680 करोड भारु पुगेको छ। भारतमा मात्रै फिल्मले 1080 करोड भारुको नेट कलेक्सनको आँकडा पार गरेर नयाँ इतिहास रचेको छ। रिलिजको पहिलो हप्तादेखि नै रेकर्ड बनाउन थालेको यस फिल्मले पहिलो 8 दिनमा 690 करोड भारु कमाएको थियो। दर्शकको क्रेजकै कारण दोस्रो हप्तामा 271 करोड र तेस्रो हप्तामा 120 करोड भारुको व्यापार गर्न फिल्म सफल भयो। बिदाको दिन मात्र नभई वर्किङ डेजमा पनि फिल्मको कमाई स्थिर देखिएको छ। सोमबारदेखि बिहिबारसम्म फिल्मले दैनिक औसतमा 100 करोड भारु कलेक्सन गरिरहेको छ। भारतमा मात्र नभई विदेशमा पनि फिल्मले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। ओभरसिज मार्केटबाट फिल्मले हालसम्म 404 करोड भारु ग्रस कलेक्सन गरिरहेको छ। यससँगै यो फिल्म भारतीय सिनेमाको इतिहासमै सबैभन्दा सफल ग्लोबल फिल्ममध्ये एक बनेको छ। त्यति मात्र होइन, धुरन्धर 2026मा विश्वभर सबैभन्दा धेरै कमाई गर्ने टप 10 फिल्मको सूचीमा समेत समावेश भएको छ। बक्स अफिस मोजोको रिपोर्ट अनुसार रणवीरको यो फिल्मले Project Hail Mary, the Super Mario Galaxy Movie र वुदरिङ हाइट्स जस्ता ठूला ग्लोबल फिल्मको एलिट सूचीमा आफ्नो स्थान बनाएको छ। चिनिया animated movie Bunny Bears the Hidden Protector 139 million डलरलाई पछि पार्दै फिल्मले यो सफलता हात पारेको हो। कमाईको मामिलामा धुरन्धर २ ले हलिउडका कैयौँ ठूला स्टार फिल्महरूलाई धुलो चटाएको छ। क्रिस हेमवर्थको फिल्म क्राइम 101 ले रिलिजपछि 72 मिलियन डलर कमाएको थियो, जुन धुरन्धरको तुलनामा निकै कम हो। त्यस्तै रेचल म्याकएडम्सको सेन्ड हेल्प 94 मिलियन डलर र रिज अहमदको ह्यामलेट 78 मिलियन डलरलाई पनि यसले उछिनेको छ। जेन्डाया र रोबर्ट प्याटिन्सन जस्ता स्टार फिल्म the ड्रामाले जम्मा 26 मिलियन डलर कमाएको छ, जबकि धुरन्धर २ ले आफ्नो ओपनिङ विकेन्डमै 80 मिलियन डलर बटुलेको थियो। यसले आफ्नो पहिलो पार्ट धुरन्धरको लाइफ टाइम ओभरसिज कलेक्सनको रेकर्ड जम्मा 10 दिनमै तोडेको थियो। यो सबैभन्दा छिटो 1000 करोड वर्ल्ड वाइज कमाउने फिल्म बनेको छ। साथै भारतमा 100 करोडदेखि 1000 करोडसम्मका सबै माइलस्टोन सबैभन्दा कम समयमा पुरा गर्ने रेकर्ड पनि यसैले बनाएको छ।
हाम्रा प्रधानमन्त्री बालेन शाह मेयर हुँदाखेरि भन्ने गर्नुहुन्थ्यो इन्डियाको चलचित्रलाई अब इन्ट्री छैन। हेरौँ अब नेपाली चलचित्रका लागि हाम्रा प्रधानमन्त्री बालेन शाहले कतिको काम गर्नेछन्। यसरी इन्ट्री गर्ने हो र नेपाली चलचित्र जगतलाई यसरी नै खाडलमा हालिरहने हो भने अब नेपाली चलचित्र खासै चल्छ जस्तो लागेन। हाम्रा चलचित्रकर्मीहरूको नाटक पनि कमी छैन दर्शकवृन्द। हेर्ने हो भने आफै टिकट किनेर हाउसफुल भयो भनेर फेसबुकको वालमा राख्ने हाम्रा चलचित्रकर्मी, केही चलचित्रकर्मीहरू त यस्ता पनि देखिन्छन् कि रुनुहोस्, यति चिच्याउनुहोस्, सोसल मिडियामा हाल्नुहोस् अनि यसलाई जसरी हुन्छ चलाउनुपर्छ, तपाईँलाई केही रकम दिन्छु भनेर पनि भन्न भ्याएका रहेछन्। केही बाल बालिकाहरूलाई प्रयोग गरेको पनि हामीले थाहा पाएका छौँ। त्यसको विषयमा हामी रिपोर्ट बनाउने नै छौँ। केही व्यक्तिहरू छन् जो चलचित्रकर्मीहरू यसरी रुवाएको छन्, बालबालिकाहरूलाई पैसा दिई दिई रुन लागेका छन्, तर उहाँको चलचित्र आएपछि हामी फेरि नै हेर्नेछौँ। यसरी नै रुवाउने हो भने त्यो दिन पनि हामी यसरी बोल्नेछौँ जसरी म अहिले यहाँ अगाडि बसेर बोलिरहेको छु। अब पनि त्यही प्रक्रिया प्रयोग गर्नुभयो भने बालबालिकाको आँसु खेर गएको एक एक गरेर गन्ती गरेर तपाईँको अनुहार यहाँ देखाउनेछु अनि थाहा पाउनेछन् तपाईँको चलचित्र कसरी चल्यो भनेर। हामीले थाहा पाएका छौँ केही एक्टरहरू यस्ता छन्, आउनुहोस् भनेर गाउँबाट मान्छे बटुलेर चलचित्र हेर्न लगाएर प्रशंसाको लायकको बनाएका पनि हामीले देखेका छौँ। केही व्यक्तिहरू यस्ता पनि छन् गाउँका सोझा साझा व्यक्तिहरूलाई आएर एक्टिङ राम्रै सिकाएको पनि हामीले थाहा पाएका छौँ। अहिले आदित्यको धुरन्धरले यसरी पिटेको छ, यस्तो धेरै पिटाइ त साँच्चै नेपाली चलचित्रमा विगतमा पनि खाएको थिएन होला। छोटो समयमा यति धेरै कमाइ।
आफै बुझ्नुहोस्, बाहुबली जस्ता चलचित्रहरूले पनि धेरै नै पिटेको थियो, तर त्यो त अलिक लामै समयमा पिटे जस्तो लागेको थियो। तर अहिले धुरन्धरले भने छोटो समयमा मजाले चड्कन दिएको छ। नेपाली चलचित्र चलाउनको लागि कि त रुनुपर्छ कि चिच्याउनुपर्छ, तर अहिले लागिरहेको चलचित्र वीरज भट्टको राम नाम सत्यले भने बजारमा निकै तहल्का पिटिरहेको छ। यहाँ कोही रोएका छैनन्, कोही चिच्याएका छैनन्, एक्सन सिनेमा चलिरहेकै छ, जति कमाउनु पर्थ्यो कमाइरहेको छ। यसरी पनि चलचित्र चलाउन सकिन्छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने फलो गरेर साथ दिनुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब।